नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश सभा नियमावली 2074 संशोधन गर्न मस्यौदा समिति गठन, मिनी संसद बन्ने बाटो खुल्दै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रात्रिकालीन उडानका लागि तयार, विमानस्थलमा आइएफआर प्रणाली लागू। चर्को ब्याजदरका कारण मर्कामा परेको भन्दै पोखराका उद्योग व्यवसायीद्वारा विरोध प्रदर्शन, कर्जाको समयसीमा बढाउन र ब्याजदर घटाउन माग। म्याग्दीको धौलागिरी गाउँपालिकामा सामूहिक आलु खेती सुरु, 44 रोपनी जग्गामा स्थानीय जातको आलु खेती। र बागलुङमा दोस्रो लखन कप भलिबल प्रतियोगिताको आयोजना, खेल फागुन 12 देखि 15 गतेसम्म हुने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेशमा नियमावली मस्यौदा समिति गठन प्रसङ्गबाट। गण्डकी प्रदेश सभा नियमावली 2074 संशोधन गर्न मस्यौदा समिति गठन भएको छ। प्रदेश सभाको बैठकले 11 सदस्यीय समिति बनाएको हो। समितिका सदस्यमा एमालेबाट गोविन्द नेपाली, भीमबहादुर कार्की र सुधीर पौडेल, कंग्रेसबाट बिन्दु कुमार थापा, चम्पादेवी खड्का, नन्दप्रसाद नेउपाने र महेन्द्र ध्वज जीसी रहनु भएको छ। माओवादी केन्द्रबाट कुसुम बुढा मगर, फणिन्द्र देवकोटा, सुशीला सिमखडा र राप्रपाबाट बिन्दु अधिकारी पहाडी सदस्य बन्नु भएको हो। नियमावलीको नियम 217मा नियमावली संशोधन सम्बन्धी व्यवस्था छ। नियम 217 को उपनियम 2मा नियमावली संशोधन गर्न आवश्यक ठानेका कुनै सदस्यले सो सम्बन्धी कारण र विवरण सहितको प्रस्तावको सूचना सभामुखलाई दिनुपर्छ। सोही व्यवस्था अनुसार मस्यौदा समिति गठनको प्रस्ताव एमाले सांसद गोविन्द बहादुर नेपालीले प्रदेश सभामा राख्नु भएको थियो। उक्त प्रस्तावलाई कंग्रेसका सांसद बिन्दु थापा र माओवादी केन्द्रकी सुशीला सिमखडाले समर्थन जनाउनु भएको हो। नियमावली संशोधनपछि मात्रै गण्डकी प्रदेश सभामा मिनी संसद अर्थात् विषयगत समितिहरू गठन हुने भएको छ। पोखराबाट पृथ्वी राजमार्ग हुँदै चितवन जोड्ने छोटो मार्गको रूपमा रहेको पृथ्वी राजमार्गको विकल्पका रूपमा लिएको बुद्धसिंह मार्ग ट्र्याक खनेको 31 वर्षपछि बल्ल स्तर उन्नतिको चरणमा छ। दमौली बस पार्कदेखि सुडेपुलसम्मको 10 किलोमिटर सडक खण्ड कालोपत्रे गर्ने गरी ठेक्का लागे पनि कामले गति लिन सकेको छैन। गत भदौ 27मा ठेक्का सम्झौता भए पनि कछुवाको गतिमा काम भइरहेको बुद्धसिंह मार्ग उपभोक्ता समितिका संस्थापक अध्यक्ष यामबहादुर आलेले बताउनुभयो। जनस्तरमा बेलबासबाट सुडेसम्म करिब 9 किलोमिटर सडक बनाइएको थियो। सडक खनेको यति लामो समय बितिसक्दा पनि स्तर उन्नति नहुँदा स्थानीयले सास्ती खेप्नु परेको छ। पोखरा डुम्रे आबु खैरेनी मुगलिन हुँदै नारायणगढ जानुभन्दा दमौलीबाट बुद्धसिंह मार्ग जाँदै नारायणगढ पुग्न करिब 24 किलोमिटर दूरी छोटो पर्छ। तर बुद्धसिंह मार्गलाई मुगलिन नारायणगढ जोड्न घुमाउने घाटमा पक्की पुल निर्माण कार्य पूरा हुन सकेको छैन। करिब 15 वर्षदेखि पुल निर्माणका विषयमा चर्चा चले तापनि अझै काम भने पूरा हुन सकेको छैन। पुल निर्माणका लागि डीपीआर तयार गरिए पनि निर्माण प्रक्रियामा भने गएको छैन। गण्डकी प्रदेशलाई चितवन नारायणगढसँग जोड्ने सबैभन्दा छोटो दूरी र पृथ्वी राजमार्गको वैकल्पिक सडकको रूपमा समेत लिइने बुद्धसिंह मार्गको स्तर उन्नतिमा सरकारवाला निकायले ध्यान नदिँदा धेरै सास्ती खेप्नु परेको ब्यास 14 मास्तीघाटका स्थानीय बताउँछन्। सडकको स्तरोन्नति नहुँदा यात्रुले मात्रै नभएर स्थानीयले पनि बर्खायाममा हिलो र हिउँदमा धुलोको सास्ती खेप्नु परेको छ।
झापा, धरान, बुटवल, भैरवा लगायत तराईदेखि पोखरा, पर्वत, बागलुङ, स्याङ्जा, म्याग्दी लगायत जिल्ला पुग्न 24 किलोमिटर छोटो दूरी पर्ने यस वैकल्पिक मार्ग अझै पनि प्राथमिकतामा नपर्नु दुःखको कुरा रहेको स्थानीय बताउँछन्। सदरमुकाम दमौलीबाट घुमाउने घाटसम्मको सडक सेती नदीको किनारै किनार खनिएको छ। हिउँदमा मुस्किलले आधा दर्जन यात्रुवाहक सवारी साधन चल्छन्, तर गन्तव्यमा नपुगिन्जेलसम्म यात्रा त्रासपूर्ण हुने स्थानीय बताउँछन्। सडकको स्तरोन्नति र पहिरो रोकथामको काम नहुँदा बर्खायाम सुरु भएसँगै यस क्षेत्रमा पहिरोको जोखिम छ। यस मार्गमा ब्यास नगरपालिका, बन्दीपुर, आबु खैरेनी, देवघार र रिसिङ गाउँपालिका गरी 5 पालिका जोडिएका छन्। बुद्धसिंह मार्गको कुल 34 किलोमिटर सडक खण्डमध्ये 8 किलोमिटर तनहु हाइड्रोपावरको जिम्मेवारीमा पर्ने र बाँकी 16 किलोमिटर पक्की सडक निर्माणका लागि सम्पूरक योजनामा पार्नका लागि प्रक्रिया अघि बढाएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रात्रिकालीन उडानका लागि तयार भएको छ। विमानस्थलमा इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR प्रणाली लागू हुने भएपछि रातिको समयमा समेत उडान र अवतरण गर्न योग्य भएको पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमले बताउनु भएको छ। AIP प्रकाशन भएको 42 दिनभित्र विमानस्थलमा सबै उडान गर्न योग्य भएको मानिने भएकाले बिहिबार उक्त समय पुगेकाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रात्रिकालीन उडानका लागि समेत परिपक्व भएको गौतमले बताउनुभयो। बुद्ध एयरले आगामी फागुन 25 देखि रात्रिकालीन उडानको तयारी गरेको जनाएको छ। जस अनुसार बुद्धका 4वटा जहाज रातिको समयमा विमानस्थलमा रहनेछन्। हाल विमानस्थलमा भिजुअल फ्लाइट रुल्स VFR प्रणालीबाट दिनमा मात्रै जहाजको उडान अवतरण हुँदै आएकोमा पूर्ण यान्त्रिक प्रणाली IFRबाट उडान अवतरण हुँदा थप सुरक्षित समेत रहने बताइएको छ। VFRबाट दिनमा 4 बजेसम्म मात्र उडान हुँदै आएको पोखरामा रात्रिकालीन उडान सुरु भएसँगै यस क्षेत्रको पर्यटन क्षेत्रलाई लाभ पुग्ने अनुमान गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक उडान भए पनि अन्तर्राष्ट्रिय उडान अझै सुरु हुन सकेको छैन। अपाङ्गता भएका व्यक्तिलाई सरकारले दिएको परिचय पत्रको दुरुपयोग भएको सरोकारवालाले बताएका छन्।
सामाजिक विकास कार्यालय कास्कीले पोखरामा अपाङ्गता परिचय पत्र वर्गीकरण सम्बन्धी स्थानीय तहसँग गरेको अन्तर्क्रियामा सरोकारवालाले स्थानीय तह गठनपछि अपाङ्ग परिचय पत्रको दुरुपयोग भएको बताएका हुन्। लोकसेवा आयोग र शिक्षा सेवा आयोगमा समेत सरकारले क र ख वर्गको अपाङ्गता परिचय पत्र भएकालाई प्राथमिकता दिँदै आरक्षण कोटा छुट्याएको छ। उक्त कोटामा हस्तक्षेप गर्न सामान्य अपाङ्गता भएका व्यक्तिले समेत क र ख वर्गका परिचय पत्र बनाउने गरेको सरोकारवालाले बताएका हुन्। संघीय सरकारले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ल्याएर कार्यविधि नै बनायो। उक्त कार्यविधि 753वटा स्थानीय तहमा पठाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि अपाङ्गता भएका व्यक्तिलाई केन्द्रित गरेको छ। कार्यविधि अनुसार अपाङ्गता भएका व्यक्तिको भने परिचय पत्र वितरण नभएको प्रदेश शिक्षा निर्देशक अम्बिका प्रसाद आचार्यले बताउनुभयो। क र ख वर्गको कार्ड लिनको लागि निकै अशक्त हुनुपर्ने कानूनमा व्यवस्था छ, तर राजनीतिक दबाव र व्यक्तिको चाहनाले काम भएको सहभागीले बताएका छन्। कार्यालय प्रमुख इन्द्रबहादुर थापाले डिजिटल कार्ड बनाउनु पर्नेमा जोड दिनुभएको छ। सामाजिक विकास कार्यालय स्थापना भएको लामो समय नभएको बताउँदै थापाले अपाङ्गता भएका व्यक्तिको तथ्याङ्क नभएकोले कार्यालयले सङ्कलन गर्न थाल्दा पालिका र सरोकारवालासँग चरणबद्ध रूपमा छलफल चलाइएको बताउनुभयो। कम स्रोत साधनको बावजुद गम्भीर प्रकृतिको अपाङ्गता भएका व्यक्तिले आफूले पाउने अवसर दाबी गर्दा समस्या उत्पन्न भएको कार्यालय प्रमुख थापाले बताउनुभयो।
पोखराका उद्योग व्यवसायीले बैंक तथा वित्तीय संस्थाले चर्को ब्याजदर लागू गरेको भन्दै विरोध गरेका छन्।
गरी खाने मर्दैछ,
सरकारको राजस्व बढ्दैछ।
ब्याजदर एकाङ्कमा कायम गर,
कायम गर, कायम गर।
ब्याजदर एकाङ्कमा कायम गर,
कायम गर, कायम गर।
पोखराका उद्योगी व्यवसायीले बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदरका विरुद्ध बिहिबार पोखरामा विरोध गरेका हुन्। पोखरा उद्योग वाणिज्य संघ, लेखनाथ उद्योग वाणिज्य संघ, नेपाल पर्यटक यातायात व्यवसायी संघ, सुनचाँदी व्यवसायी संघ, कस्मेटिक व्यवसायी संघ, रेस्टुरेन्ट तथा बार एसोसिएसन लगायतका व्यवसायीहरूले विरोध कार्यक्रम गरेका हुन्। बैंक तथा वित्तीय संस्थाका कर्मचारीबाट साँझ बिहान र रातमा पनि टेलिफोन गरेर मानसिक तनाव दिने, घर र पसलमै पुगेर धम्काउने, पसलमा दिनभर बिक्री भएको पैसा बोकेर हिँड्ने काम हुन थालेपछि बाध्य भएर आवाज उठाउनु परेको पोखराका उद्योग व्यवसायी बताउँछन्। बैंक तथा वित्तीय संस्थाबाट एकाएक कर्जाको ब्याज बढाउँदा धेरै उद्योगी व्यवसायी मर्कामा परेको व्यवसायी बताउँछन्।
हामीले जुन अहिले बैंक वित्तीय संस्थाबाट जुन अप्रत्याशित रूपमा जुन तिमीहरू चाहिँ काम नगर भन्ने किसिमको चाहिँ एकैचोटि डिपोजिटमा चाहिँ 14-15% ब्याज दिएर जुन उद्योगिक व्यवसायहरूले जुन धाराशाही पर्ने काम गरेको छ, यसको विरुद्धमा हामी उत्रेका छौँ। के ब्याङ्कले चाहिँ दादागिरी गर्न पाइन्छ? एकैचोटि 7 को 14 पुर्याउन पाइन्छ? यो कुरा तपाईँले सम्पूर्ण बुझ्नुहोला। अब हामी चुकाएर बस्दैनौँ।
व्यवसायी उठ्नै नसक्ने अवस्थामा पुगेका बेला बैंक तथा वित्तीय संस्थाले व्यापार मान्य नहुने बताउँदै कर्जाको समयसीमा बढाउन र ब्याजदर घटाउन माग गरेका छन्।
नरहने खालको आन्दोलन गर्नेछौँ हामीले। हाम्रो आन्दोलन त्यहाँसम्म पुग्नेछ। हामी बाँचे मात्रै राज्य बाँच्छ भन्ने कुराहरू चाहिँ फेरि पनि अवगत गराउँदै
आज हामी उद्योगिक व्यवसायीहरू निरन्तर रूपमा हामीले एउटा स्वतः स्फूर्त रूपमा व्यवसाय गर्दै आइरहेको सन्दर्भमा आज 5 देखि 7% ब्याज लिइरहेको सन्दर्भमा ब्याङ्कले गरेको एकोहोरो जुन ब्याज छ त्यो ब्याजको विरुद्धमा हामी आज उत्रिन हामीलाई बाध्य बनाइएको छ।
अहिले बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज झण्डै 100%ले बढाएकाले व्यवसायीहरू समस्यामा परेको भन्दै विरोधमा उत्रिएका हुन्। बैंकहरूले 8%मा दिएको ऋणको ब्याजदर बढाएर अहिले 16% सम्म पुर्याउँदा व्यवसाय धराशायी हुँदै गएको उनीहरूको भनाइ छ। बैंक तथा वित्तीय संस्थाहरूले मन लाग्दी ब्याजदर बढाएपछि व्यवसायीहरू पलायन हुने क्रम बढ्न थालेको व्यवसायीको गुनासो छ। व्यापारीले 8%मा लिएको ब्याज 16% सम्म पुर्याउँदा समेत सरकार चुप लागेर बस्नुपर्ने कुराको अन्त्य हुनुपर्ने व्यवसायीको भनाइ छ। पछिल्लो समय कोभिड महामारी लगायतका कारण नेपालका उद्योग धन्दा चल्न नसकेको अवस्थामा सरकारले व्यवसायका कुनै पनि माग सम्बोधन नगरेको व्यवसायी बताउँछन्। बैंकको चर्को ब्याजको कारण व्यवसायीले कस्ता सास्ती खेप्नु परेको छ भनेर हामीले पोखराका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
यो विषयमा त सबै व्यापारीहरूलाई, सबै भनौँ न जसले चाहिँ ऋण लिएर काम गरिरहेका छन् त्यो सबैलाई एकदमै गाह्रो भइरहेको अहिले। गाह्रो त अब व्यापारको हिसाबले हेर्दाखेरि व्यापार पनि स्लो छ, मन्दी भइरहेको छ एक त। अब यही मन्दीकै कारणले गर्दाखेरि कति सहकारीहरू पनि डुबिरहेका छन् अहिले। यसले गर्दाखेरि अब ब्याज दरको कारणले गर्दा हामीले पनि ब्याज पनि तिर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ हामी पनि। अब व्यापारबाटै तिर्ने हो, व्यापारै कम भए पछाडि ब्याज कसरी तिर्ने? अनि अब साउँ त घटाउने कुरै भएन यतिखेर यो अवस्थामा। त्यसले गर्दाखेरि हामीलाई त धेरै असर परिरहेको छ अहिले त, एकदमै असर परिरहेको छ यतिखेर। ब्याङ्कले एकदमै सहुलियत दरमा ब्याज दियो भने व्यापारीहरूलाई पनि सजिलो हुन्छ व्यापार गर्नलाई चाहिँ। अब व्यापार कम छ अनि ब्याज बढी भए पछाडि त सक्दैन कसैले पनि तिर्नलाई। अनि त्यही भएर अब सबै ब्याङ्कहरूले भनौँ न नेपाल सरकारले नै यो चाहिँ सबै ब्याज दर चाहिँ घटाइदिनुपर्छ। अब एउटा ब्याङ्कले मात्रै गरेर नि भएन, नेपाल सरकारबाटै हुनुपर्छ।
यो सिचुएसन अहिलेको परिस्थितिमा हामी जस्तो साधारण व्यक्तिलाई देखि लिएर ठुलो ठुलो मान्छेहरूलाई चाहिँ परेको समस्या आर्थिक कारोबार त अब सबैलाई जानकारी भएकै कुरा। मेरो व्यक्तिगत हिसाबले भन्दा नि 8%, 7%, 3%बाट लिएको मान्छे एकैचोटि आएर यस्तोमा हुँदाखेरि चर्को ब्याज दरले गर्दा बच्चाहरूलाई गर्नेदेखि लिएर हाम्रो व्यवसाय सानो सानोदेखि ठुलोसम्म लिएको व्यवसायलाईदेखि लिएर असर त पक्कै परेको नै छ। तिर्न सकेको पनि छैन, नसकेर फेरि सुख पनि छैन होइन। यसै त ब्याज दर चर्को छ, त्यहीमाथि चाहिँ प्रेसर पनि चाहिँ छ, उत्तिकै प्रेसर छ, दिनै पर्छ, यस्तै छ भन्ने नै हुन्छ। त्यसको लागि पनि हामीलाई चाहिँ मार त परेको छ। मार नपरेको भए त्यसै पनि व्यक्ति चाहिँ थाहा छ होला हजुरलाई घटना विचारहरू। अहिले त झन् अब आगो लागिदेखि लिएर होइन, सुसाइड गर्नेदेखि लिएर आत्महत्या गर्ने हरेक हिसाबले चाहिँ परेको पनि छ। वित्तीय संस्थाले त झन् चर्को गर्छ योभन्दा पनि। त्यो भएर मार असर त कति परेछ परेछ, तिर्न सक्ने कुरो पनि छैन। त्यसको लागि एउटा व्यवसायी चाहिँ छाता सङ्गठनले चाहिँ आन्दोलन पनि जारी गरिराखेको छ। जताततै हाम्रो पोखरामा पनि आज थियो। त्यसको लागि चाहिँ अब नेपाल सरकारबाट चाहिँ सुनवाई पनि होस्। कतिजनाले तिर्नु भएको पनि छैन, कतिले चाहिँ नतिर्ने भन्ने कुरो चाहिँ पर्सनल व्यक्तिगत हिसाबले जानकारी पनि आएको छ। तर चाहिँ आफ्नै इमेजको लागि चाहिँ भइहालोस् भनेर तिर्ने साथीहरू पनि छन्। 80% मान्छेहरूलाई चाहिँ मार परेकै छ।
होइन, यो विषयमा त अब राज्यले सबै व्यवसायी, सम्पूर्ण व्यवसायीलाई जस उकास्न पर्ने ठाउँमा झन् यसरी ब्याज दर वृद्धि गरेर राज्यले झन् व्यवसायीको ढाड सेक्ने काम गरिरहेको छ कि व्यवसायलाई झन् कोरोनाको कारणले अहिले जब यसो हल्का परिवर्तन हुँदै आएको थियो, त्यसमा फेरि पनि ब्याज दरको वृद्धि गरेर सरकारले राहत दिने, जनतालाई व्यवसायलाई राहत दिनेको साटो झन् ढाड सेक्ने काम गरेर एकदम व्यवसायलाई निकै अप्ठ्यारो पारिरहेको छ। व्यवसायीहरूको माग पनि लिएको ऋण तिर्दै तिर्दिनौँ भन्ने त छैन नि त। तर राज्यले देशमा राम्रो मौद्रिक नीति ल्याएर अब कसरी हुन्छ देशमा व्यवसायीलाई उत्थान गर्नको लागि अब ब्याज दर घटाउनेदेखि त लिएर ब्याज दरको मात्रै समस्या होइन कि यहाँ अरू धेरै सेवा सुरक्षाको समस्या छ होइन। त्यसको लागि कसरी हुन्छ राज्यले अब आफ्नो पहल कदमी अगाडि बढाएर अगाडि बढ्नै पर्छ राज्य चाहिँ।
हामी त अब यो व्यापार बिजनेस गर्ने साधारण मान्छेहरू त एकदमै मर्कामा परेछौँ होइन। अब ब्याज चाहिँ पहिलाकै रेटमै आइदिए अझै राम्रो हुन्थ्यो। हामीलाई त बेसरी गाह्रो भएछ। एक त सामान बढेर त्यस्तै छ, भएन भनेर ब्याजहरू बढेर त्यस्तै छ होइन। अब पहिलाको रेटमा आइदिए धेरै राम्रो।
गण्डकीका 3 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरु भएको छ। फागुन 11 गतेदेखि 25 गतेसम्म हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सञ्चालन भएको छ। लमजुङ, पर्वत र बागलुङमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सञ्चालन भएको हो। 2 वर्ष उमेर पूरा गरेका सबैले यो औषधि खानुपर्छ। तर 2 वर्ष नपुगेका बालबालिका, गर्भवती, 7 दिनसम्मका सुत्केरी र सिकिस्त भई ओछ्यान परेका बिरामीले भने हात्तीपाइले रोग विरुद्धको औषधि खान नहुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। तालिम प्राप्त स्वास्थ्यकर्मीले वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, विद्यालय, सहकारी, धार्मिक स्थल आदिमा बुथ राखी औषधि खुवाउने भएकाले आफूलाई पायक पर्ने स्थानमा गएर औषधि खान मन्त्रालयले अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरामा रहेका विभिन्न बैंकका एटिएम मेसिन फुटाउन खोज्ने 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काका अनुसार उदयपुरको गाईघाट नगरपालिका 7 घर भई हाल पोखरा महानगरपालिका 17 छोरेपाटनमा बस्दै आएका 21 वर्षीय सुशील चामलिङ राई र लमजुङको मर्स्याङदी गाउँपालिका 4 घर भई हाल छोरेपाटनमा नै बस्दै आएका 21 वर्षीय अर्जुन भन्ने लु बहादुर गुरुङ पक्राउ परेका हुन्। उनीहरूले पोखरा महानगरपालिका 10 रामबजारमा रहेको एनआइसी एसिया बैंकको एटिएम मेसिन फुटाउन खोजेका थिए। बागलुङ नगर सहलगानी खानेपानी तथा सरसफाई परियोजनाले आगामी वैशाखभित्र बागलुङ बजारमा शुद्ध खानेपानी पुर्याउने भएको छ। परियोजनाको बागलुङ नगरपालिका 3 मा रहेको पानी प्रशोधन केन्द्रले काठेखोला किनारदेखि कैलाम पोखरीसम्म पानी पुर्याउने भएको हो। लामो समयदेखि अलपत्र आयोजनाको कामले पछिल्लो समय गति लिएको छ। यसअघि निर्माण व्यवसायीले पुस मसान्तसम्म खानेपानी आयोजना सम्पन्न गर्ने लक्ष्य लिए पनि अझै आयोजना सम्पन्न हुन सकेको छैन। निर्माण कम्पनीको ढिला सुस्तीले 3 पटक म्याद थपेर योजना निर्माण सम्पन्नको चरणमा पुगेको हो।
नवलपरासी बर्दाघाट सुस्तापूर्वको गैडाकोट नगरपालिका 13मा रहेको कैलाश सन्यास आश्रम ऐतिहासिक एवं पुरातात्विक क्षेत्रको रूपमा रहेको छ। पुरातत्व विभागले फेला पारेको शिला खोज अनुसन्धान र अन्वेषण गरी मन्दिर बनाउने प्रक्रियामा रहेको छ। मन्दिरका पुराना भग्नावशेष भेटिएको भन्दै कलात्मक शिलाको प्रयोगबाट मन्दिर निर्माण गरिँदैछ। आश्रममा करिब 900 वर्ष अघि निर्माण भएको र हाल भग्नावशेषका रूपमा रहेको वास्तुकलाले भरिएको ढुङ्गाबाट शिखर शैलीको उक्त शिव मन्दिर पुनः निर्माणको काम भइरहेको आश्रमका अध्यक्ष पुष्पराज घिमिरेले बताउनुभयो। विक्रम सम्वत 2016मा पुनर्वास योजना अन्तर्गत पहाडी भूभागमा बसोबास गर्ने व्यक्ति बसाइसराई आएपछि भारतको कानपुरबाट खयर सङ्कलन गर्न आउने ठेकेदारलाई अनुरोध गरी शिव मन्दिर स्थापना गरेर सोही समयदेखि नै यहाँ पूजाआजा हुँदै आइरहेको छ। विक्रम सम्वत 2035 पछि यहाँको मन्दिरको नाम कैलाश सन्यास आश्रम राखिएको अध्यक्ष घिमिरेले बताउनुभयो। यस स्थानको मन्दिर 13औं शताब्दीको भएको पुरातत्व विभागले जनाएको छ। मन्दिरको नजिकै कल कल बगेको नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्जमा देखिने गैडा, बदेल, मृग, मयूर र नदीमा बसोबास गर्ने विभिन्न चराचुरुङ्गी र गोही देख्न पाइने यस स्थान रमणीय रहेको छ। गैडाकोट 13मा रहेको आश्रम परिसरमा सेनकालीन सभ्यता झल्काउने शिव मन्दिर बनाइएको छ। यहाँ ढुङ्गामा कलात्मक हस्तकलाले कुदिएका करिब 1500 बढी शिला फेला परेपछि विभागले आफ्नो मातहतमा ल्याएर खोज अनुसन्धान र अन्वेषण गरी मन्दिर बनाउने प्रक्रियामा रहेको छ। चालु आर्थिक वर्षका लागि 20 लाख बजेट छुट्याइएको छ। अब 2 वर्षमा सो मन्दिरले पूर्णता पाउने अध्यक्ष घिमिरेले बताउनुभयो। म्याग्दीको धवलागिरी गाउँपालिका 2 लमसुङको मरेनीमा 20 वर्षदेखि बाँझो रहेको जग्गामा स्थानीयवासीले व्यावसायिक सामूहिक आलु खेती सुरु गरेका छन्।
लगनशील बहुउद्देश्यीय कृषक समूहले मरेनीमा 44 रोपनी जग्गामा आलु खेती विस्तार गरेका हुन्। एक महिनादेखि बाँझो जग्गाको झाडी फडानी गर्ने काम सुरु गरिएकोमा खनजोत सकेर आलु लगाइएको समूहका अध्यक्ष गौसरा विकले बताउनुभयो। समूहमा आबद्ध 18 जनाले व्यावसायिक रूपमा सामूहिक आलु खेती गरिएको छ। यस वर्ष समूहले 100 रोपनी जग्गामा आलु लगाउने तयारी गरेको छ। समूहले मरेनीसँगै पैरेनी र लमसुङमा समेत थप आलु खेती लगाउने तयारी गरेको जनाइएको छ। मरेनीमा स्थानीयकै जग्गा भाडामा लिएर 20 मुरी आलुको बिउ रोपिएको हो। गाउँपालिकाको आलु पकेट कार्यक्रम मार्फत सामूहिक रूपमा आलु खेती सुरु गरेका कृषक समूहले मरेनीमा मात्रै 44 रोपनी जग्गामा स्थानीय जातका आलु लगाइएका गाउँपालिका कृषि शाखाका प्राविधिक सहायक अमृत थापाले जानकारी दिनुभयो। बाँझो जग्गामा आलु खेती गरेपछि वर्षौंदेखि बाँझो रहेको जग्गाको स्वरूप नै फेरिएको र यसलाई आगामी वर्षमा निरन्तरता दिन स्थानीय कृषक उत्साहित बनेको स्थानीय बताउँछन्। गाउँपालिकाले चालु आर्थिक वर्षमा आलु पकेट कार्यक्रमको लागि 12 लाख बजेट विनियोजन गरेको छ। गाउँपालिकामा आवेदन पेश भएका मध्ये छनौट भएका वडा नम्बर 6 मराङको बुलझर्मका कृषि जडीबुटी तथा पशुपन्छी कृषक समूहलाई 6 लाखको दरले बजेट परिचालन गरिने कृषि शाखाले जनाएको छ। सो क्रमबाट बाँझो जग्गामा खेती विस्तारका साथै मिनी टेलर, हलो लगायतका कृषि औजार सहयोग गरिने जनाइएको छ।
नेपाली बजारमा बिहिबार सुन तथा चाँदीको मूल्य घटेको छ। बुधबार स्थिर रहेको सुनको मूल्य आज अघिल्लो दिनको तुलनामा प्रति तोला 500 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,02,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,02,000 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबारको तुलनामा आज चाँदी प्रति तोला 10 रुपैयाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1829 अमेरिकी डलरमा कारोबार भइरहेको छ। नेपाल मगर युवा संघ बागलुङले फागुन 12 देखि 15 गतेसम्म दोस्रो लखन कप महिला तथा पुरुष भलिबलको आयोजना गरेको छ। मगर संघको स्थापना दिवसको अवसरमा पालिका स्तरीय महिला भलिबल र खुला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको आयोजना गरिएको नेपाल मगर युवा संघका उपाध्यक्ष प्रकाश थापा मगरले बताउनु भएको छ। शहीद लखन थापा मगरको सम्मान स्वरूप गत वर्षदेखि लखन कप आयोजना गरेको स्थानीय बताउँछन्। दोस्रो लखन कप पालिका स्तरीय महिला भलिबल प्रतियोगितामा विजेता हुने टोलीले नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। अब मौसम समाचार। गण्डकी प्रदेश र प्रदेश नम्बर 1 को हिमाली भेगमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल देशमा पश्चिमी वायुको प्रभाव रहेको छ। प्रदेश नम्बर 1 लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। आज राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेश सभा नियमावली 2074 संशोधन गर्न मस्यौदा समिति गठन, मिनी संसद बन्ने बाटो खुल्दै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रात्रिकालीन उडानका लागि तयार, विमानस्थलमा आइएफआर प्रणाली लागू। चर्को ब्याजदरका कारण मर्कामा परेको भन्दै पोखराका उद्योग व्यवसायीद्वारा विरोध प्रदर्शन, कर्जाको समयसीमा बढाउन र ब्याजदर घटाउन माग। म्याग्दीको धौलागिरी गाउँपालिकामा सामूहिक आलु खेती सुरु, 44 रोपनी जग्गामा स्थानीय जातको आलु खेती। र बागलुङमा दोस्रो लखन कप भलिबल प्रतियोगिताको आयोजना, खेल फागुन 12 देखि 15 गतेसम्म हुने। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।